काठमाडौँ न्युज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार, म नेता नेउपाने। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुटेर विस्फोटन हुँदा घाइते भएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको किर्तिपुर स्थित वन अस्पतालमा उपचार जारी रहेको छ। पोखरामा घटना लगत्तै मन्त्री पौडेल र मेयर आचार्यलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। उनीहरूको अहिले अस्पतालमा उपचार भइरहेको अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले बताएका छन्। प्रारम्भिक मूल्याङ्कन अनुसार 5-6% जलेको तर अनुहारमा जलन भएकोले श्वास प्रश्वासमा र फोक्सोमा असर पर्न सक्ने सम्भावना भएकोले उच्च निगरानीमा उपचार गरिनुपर्ने आवश्यकता देखिएको डाक्टरले बताएका छन्। Kathmandu News Express Bureau, Kathmandu.
Kathmandu News एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।